आरएसडीसी सुनसरी र बराह क्षेत्र नगरपालिकाको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा कक्षा 9 र 10 को अंग्रेजी, नेपाली र सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। शनिबार बाहेक हरेक दिन दिउँसो 2:15 बजेदेखि 3 बजेसम्म कक्षा 9 र 3:15 बजेदेखि 4 बजेसम्म कक्षा 10 को पठन पाठन हुनेछ। आइतबार र बुधबार अंग्रेजी, सोमबार र बिहिबार नेपाली, मंगलबार र शुक्रबार सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। यो कार्यक्रम इटहरी एफएमको फ्रिक्वेन्सी 92.5 मेगाहर्जका साथै इटहरी एफएमको अनलाइन www.itarifm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रमा पनि सुन्न सक्नुहुन्छ। इटहरी एफएमको फेसबुक पेज facebook.com/fmitarima पनि हेर्दै पढ्न र केही नबुझे त्यही कमेन्ट लेखेर सोध्न पनि सक्नुहुन्छ। इटहरी एफएमको फोन नम्बर 025 584 556मा फोन गरेर पनि नबुझेका कुरा सोध्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा आधा घण्टा कक्षा हुनेछ, त्यसपछि 15 मिनटको समय प्रश्न उत्तरको हुनेछ। त्यही समयमा विद्यार्थीहरूले प्रश्न गर्न सक्नुहुनेछ। हामी कक्षा 9 र 10 का सबै विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानपूर्वक सुन्न र केही अस्पष्ट भए आफूसँग जुन माध्यम सजिलो छ त्यही माध्यम प्रयोग गरी प्रश्न सोध्न अनुरोध गर्दछौं। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणका लागि पनि हामी अनुरोध गर्दछौं। अब आजको कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 3 बजेसम्म कक्षा 9 को सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक सरिता दाहाल।
नमस्कार आदरणीय श्रोता तथा विद्यार्थी भाइ बहिनीहरूमा हाम्रो यो रेडियो स्कुल कार्यक्रममा सबैलाई स्वागत छ। म शिक्षक सरिता दाहाल। आज म भाइ बहिनीहरूलाई कक्षा 9 को सामाजिक अध्ययन विषय अध्यापन गराउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू ध्यानपूर्वक सुनिदिनुहोला र आफ्नो प्रतिक्रिया पनि जनाइदिनुहोला। विद्यार्थी भाइ बहिनीहरू, आज हामी एकाइ 1 अन्तर्गत नै रहेका छौँ। हामी र हाम्रो समाज भन्ने पाठमै रहेको छौँ। यसभन्दा अगाडि भाइ बहिनीहरू हामीले 4 दिन पढ्यौँ। आज हाम्रो पाँचौँ दिनको कक्षा रहेको छ। पहिलो दिन हामीले समाज विकास भनेर पढ्यौँ, हैन? दोस्रो दिन हामीले समाजका प्रकार भनेर पढ्यौँ। तेस्रो दिन असल समाजका तत्त्वहरू पढ्यौँ अनि चौथो दिन सामाजिकीकरण पढ्यौँ र आज हामी पाँचौँ दिनमा रहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी पाँचौँ दिन हाम्रो पहिचान भनेर पढ्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पहिचानको बारेमा पनि मैले अघिल्लो क्लासको अर्थात् अघिल्लो चौथो दिनमा मैले केही भनिदिइसकेको थिएँ विद्यार्थी भाइ बहिनीहरू, र पनि म अलिकति केही छोटकरीमा भनिदिन्छु है त। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पहिचानमा राष्ट्रिय पहिचान, जातीय पहिचान, भाषिक पहिचान, धार्मिक पहिचान र लैङ्गिक पहिचान गरेर हाम्रा पहिचानहरू जम्मा 5वटा छन् भनेर हामीले अघिल्लो कक्षामा पनि पढिसकेका छौँ भाइ बहिनीहरू। त्यसपछि हामीले अर्को राष्ट्रिय पहिचानको बारेमा पनि हामीले थोरै वर्णन पनि गरेका थियौँ। भाइ बहिनीहरूले बिर्सिनु भयो कि छ है? बिर्सिनु भएको छ भने पनि म केही थोरै मात्रामा भए पनि विद्यार्थी भाइ बहिनीहरूलाई स्मरण गराउँछु है त। एक नम्बरमा हाम्रो के थियो त? राष्ट्रिय पहिचान भनेर थियो। अब यो राष्ट्रिय पहिचान भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? हाम्रो राष्ट्रको अर्थात् हाम्रो राष्ट्रलाई विश्वमा पहिचान गराउने अर्थात् चिनाउने माध्यमहरू नै के हो त? राष्ट्रिय पहिचान हो भनेका थियौँ। अब हामीलाई राष्ट्रमा पहिचान गराउने के के कुराहरू चाहिँ हामीले हाम्रो विश्वमा राष्ट्रको पहिचान भएको छ त विद्यार्थी भाइ बहिनीहरू? जस्तै अब विश्वको सर्वोच्च शिखर सगरमाथाले हाम्रो विश्वमा पहिचान गराएको छ, त्यो पनि हाम्रो राष्ट्रिय पहिचान हो, हैन? अनि जलस्रोतमा विश्वको दोस्रो धनी देश भनेर पनि परिचित भएको छ, यो पनि हाम्रो राष्ट्रिय पहिचान नै भयो। अनि विश्वमा पाइने हावापानी हाम्रो नेपालमा पाइन्छ, यो पनि के हो त? राष्ट्रिय पहिचान नै भयो। अनि ऐतिहासिक मठ मन्दिरहरू भयो, दरबारहरू भयो, यिनीहरू पनि हाम्रो के हो त विद्यार्थी भाइ बहिनीहरू? राष्ट्रिय पहिचान हो है। अर्थात् विश्वमा हाम्रो राष्ट्रलाई चिलाउने एउटा माध्यम हो है भनेर हामीले अस्तिको हप्ता पढिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। आज हामी दोस्रो नम्बरदेखि पढ्छौँ है त। हाम्रो दोस्रो नम्बरमा के छ त विद्यार्थी भाइ बहिनीहरू? जातीय पहिचान। अब यो जातीय पहिचान भनेको के होला त? जातीय पहिचान भनेको विद्यार्थी भाइ बहिनीहरू जात जातिको आधारमा विश्वमा चिनिनु नै के हो त? जातीय पहिचान हो। अब जातीय भनेको चाहिँ हाम्रो नेपालमा भएका विभिन्न थरीका जात जातिको आधारमा विश्वमा परिचित हुनु नै के हो त? जातीय पहिचान हो। हाम्रो देश नेपाल सानो भए पनि यहाँको जातीय विविधता पनि नेपालको पहिचानको आधार हो नि त, हो कि होइन त? हो। हाम्रो नेपाल जति सानो छ तर हाम्रो जातीय विविधता अर्थात् धेरै जातिहरू बसोबास गर्छन् विद्यार्थी भाइ बहिनीहरू। हाम्रो नेपालको 2068 को जनगणना अनुसार नेपालमा 125वटा जात जातिहरू रहेको पाइन्छ विद्यार्थी भाइ बहिनीहरू। हाम्रो नेपालमा जम्मा 125वटा जात जाति बसोबास गर्छन्। त्यही भएर हाम्रो नेपाल सानो देश भए पनि जातिगत रूपमा के छ त? विविधता भएको देश हो। यहाँ करिब 800 भन्दा बढी धार्मिक सम्प्रदायहरू पनि छन्। जस्तै अब हिमाली तथा पहाडी भेगमा शेर्पा जातिहरूको बसोबास रहेको छ। उनीहरू कस्तो धर्म मान्छन् त विद्यार्थी भाइ बहिनीहरू? शेर्पा जातिहरूले सोनाम लोसार मनाउँछन् हैन, अनि तमु लोसार मनाउँछन्। यस्ता चाडपर्वहरू चाहिँ के गर्छन् त? हिमाली तथा उच्च पहाडी, पहाडको सबैभन्दा माथिल्लो भेगमा बसोबास गर्ने मानिसहरू। अब पूर्वी पहाडमा चाहिँ कस्तो मानिसहरू बसोबास गर्छन् त विद्यार्थी भाइ बहिनीहरू? पूर्वी पहाडमा चाहिँ अब साकेला जस्ता, साकेवा जस्ता चाडपर्व मनाउने मानिसहरू बसोबास गर्छन्। राई, लिम्बू, ब्राह्मण, छेत्रीहरू चाहिँ कहाँ बसोबास गर्छन् त विद्यार्थी भाइ बहिनीहरू? पहाडमा। त्यस्तै अब पश्चिम पहाडतिर कस्तो मानिसहरू बसोबास गर्छन् त? रोदी मनाउने, देउडा मनाउने, कौडा जस्ता सांस्कृतिक विविधता भएका जात जातिहरू चाहिँ कता बस्छन् त विद्यार्थी भाइ बहिनीहरू? पश्चिम पहाडमा बसोबास गर्छन्। त्यस्तै अब तराई मधेसमा चाहिँ कस्ता जात जातिहरू बसोबास गर्छन् त? हामी पनि तराई मधेसमा नै बस्छौँ नि त, हो कि होइन विद्यार्थी भाइ बहिनीहरू? हो नि। अब तपाईँहरू पनि एकचोटि आफै सोच्नुहोस् त, तराई मधेसमा कस्तो कस्तो जात जातिहरू बसोबास गर्छन्? जस्तै यादव भयो हैन, शाह भयो, झा भयो, अनि थारू भयो, राजवंशी भयो। यस्ता मानिसहरू चाहिँ कहाँ बस्छन् त विद्यार्थी भाइ बहिनीहरू? तराई मधेसमा बसोबास गर्छन्। अब उनीहरूले मनाउने चाडपर्वहरू चाहिँ के के छ त? होली भयो, छठ भयो, माघी भयो, सिरुवा जस्ता पर्वहरू चाहिँ तराई मधेसमा बसोबास गर्ने मानिसहरूले मनाउँछन् विद्यार्थी भाइ बहिनीहरू। त्यसैले जसरी रङ्गीचङ्गी फुलहरू भएको एउटा बगैँचाले शोभा दिन्छ विद्यार्थी भाइ बहिनीहरू, त्यसरी नै नेपालमा हिमाल, पहाड, उपत्यका र तराईका मानिसबीचको विविधताले पनि नेपालमा फुलबारीको झैँ शोभा दिँदै आएको छ। जस्तै एउटा फुलबारीले, एउटा फुलै फुलको बगैँचाले अर्थात् फुलबारीले चाहिँ जसरी त्यो फुलबारीको अथवा बगैँचाको शोभा दिइराखेको हुन्छ नि विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी हाम्रो नेपालमा बसोबास गर्ने विभिन्न किसिमका जात जातिहरूले चाहिँ के गरेको हुन्छन् त? हाम्रो देशको शोभा बढाइरहेका हुन्छन्, अर्थात् विश्वमा पहिचान गराइरहेका हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी अब हाम्रो तेस्रो नम्बरमा के छ विद्यार्थी भाइ बहिनीहरू? भाषिक पहिचान। अब यो भाषिक पहिचान भनेको के हो त भने जस्तो विद्यार्थी भाइ बहिनीहरूलाई पनि लाग्न सक्छ, तपाईहरुको मनमा पनि उत्सुकता पैदा हुन सक्छ। भाषिक भनेको भाषा भइहाल्यो, पहिचान भनेको चिनाउनु होइन त विद्यार्थी भाइ बहिनीहरू? हो नि। अब भाषिक पहिचान भनेको चाहिँ भाषाका आधारमा अर्थात् आफूले बोलिने भाषाको आधारमा विश्वमा चिनाउनु अर्थात् पहिचान गराउनुलाई चाहिँ के भनिन्छ त? भाषिक पहिचान भनिन्छ। हाम्रो नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक देश भएको हो कि होइन त? हो नि त। हाम्रोमा बहुजाति, विभिन्न किसिमका जात जातिका मानिसहरू बसोबास गर्छन्, विभिन्न भाषाभाषी बोल्ने मानिसहरू बसोबास गर्छन्, विभिन्न धर्म संस्कृति अँगाल्ने मानिसहरू बसोबास गर्छन्। त्यसैले यहाँ विभिन्न जात जाति र सांस्कृतिक पृष्ठभूमि भएका मानिसहरू पनि बस्छन् नि त नेपालमा। बस्छन् कि बस्दैनन् त? जस्तै अब हाम्रो एउटा गाउँमा मात्रै उदाहरण लिँदा पनि विद्यार्थी भाइ बहिनीहरू, त्यो गाउँमा एउटा धर्ममा अर्थात् एउटा भाषा बोल्ने मानिसहरू मात्रै बसोबास गर्छन् त? गर्दैनन् नि त। अब त्यहाँ राई बसोबास गरेका हुन्छन् होला, मगरको बसोबास रहेको हुन्छ होला होइन, थारूको बसोबास रहेको हुन्छ, जस्तै यादवहरूको बसोबास भएको हुनसक्छ, हो कि होइन त? हो नि। हो। अब उनीहरूको बोलिने भाषा चाहिँ कस्तो हुन्छ त? सबैको बोलिने भाषा एउटै हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? हुँदैन नि त। जात जाति अनुसार उनीहरूको भाषा पनि के हुन्छ त? फरक रहेको हुन्छ। त्यही भएर हाम्रो नेपाल चाहिँ विश्वमा भाषिक अर्थात् भाषाको माध्यमले पनि पहिचान गरिएको छ अर्थात् परिचित भएको छ विद्यार्थी भाइ बहिनीहरू। अब हाम्रो नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा मातृभाषाका रूपमा 123वटा भाषा बोलिन्छ विद्यार्थी भाइ बहिनीहरू। अघि हामीले जात जाति कतिवटा बसोबास गर्छन् नेपालमा भनेर पढ्यौँ, 125। जात जाति 125 बसोबास गर्छन् भने भाषिक अर्थात् भाषाभाषी बोल्ने 123वटा भाषा बोल्ने मानिसहरू बसोबास गर्छन् विद्यार्थी भाइ बहिनीहरू। तीमध्ये पनि 10 प्रमुख भाषाहरू के के हुन् त? जस्तै मैथिली, भोजपुरी, थारू, तामाङ, नेवार, बञ्चिका, मगर, डोटेली गरेर जम्मा ती प्रमुख भाषाहरू चाहिँ कतिवटा रहेछन् त? 10वटा विद्यार्थी भाइ बहिनीहरू। अब त्यसै गरी सबैभन्दा बढी भाषा बोल्ने कुन रहेछ त? नेपाली भाषा बोल्ने सबैभन्दा बढी रहेछन् विद्यार्थी भाइ बहिनीहरू। कति रहेछन् भन्दाखेरि 44.6% चाहिँ नेपाली भाषा बोल्ने मानिसहरू बसोबास गर्दा रहेछन्। अनि दोस्रो नम्बरमा आउँछ मैथिली बोल्ने, कति पर्सेन्ट त भाइ बहिनीहरू? 6%। 6% मैथिली भाषा बोल्ने मानिसहरूको बसोबास रहेको रहेछ। तेस्रोमा भोजपुरी, भोजपुरी बोल्ने कति रहेछन् त? 5.8% मानिसहरू चाहिँ भोजपुरी भाषा बोल्दा रहेछन्। थारू भाषा बोल्ने कति रहेछन् त विद्यार्थी भाइ बहिनीहरू? 5.1%। 5.1% मानिसहरूले चाहिँ थारू भाषा बोल्दा रहेछन्। अनि तामाङ भाषा बोल्ने कति रहेछन् विद्यार्थी भाइ बहिनीहरू? 3.2% मानिसले चाहिँ तामाङ भाषा बोल्दा रहेछन्। अनि नेवार भाषा बोल्ने कति रहेछन् त? नेवार भाषा बोल्ने 3%ले मात्रै नेवारी भाषा बोल्दा रहेछन्। त्यस्तै गरी बञ्चिका भन्ने भाषा बोल्ने पनि कति प्रतिशत हुँदा रहेछन् त विद्यार्थी भाइ बहिनी? 3% मानिसले पनि बञ्चिका भाषा नै बोल्दा रहेछन्। मगर भाषा बोल्ने कति रहेछन् त? 3% नै रहेछन् मगर भाषा बोल्ने पनि विद्यार्थी भाइ बहिनीहरू। अनि डोटेली भाषा बोल्ने, डोटीतिरकाले बोल्ने डोटेली भाषा कति प्रतिशत रहेछन् त भन्दा डोटेली भाषा बोल्ने पनि 3% नै। र लास्टमा उर्दू बोल्ने चाहिँ कति छन् त विद्यार्थी भाइ बहिनीहरू? 2.6%। अब हाम्रो यो नेपालको जनगणना 2068 अनुसार हेर्दाखेरि चाहिँ नेपालमा मातृभाषाका रूपमा बोल्ने मानिसहरू कतिजना रहेछ, कति रहेछन् त? 123वटा भाषा चाहिँ नेपालमा बोलिँदो रहेछ। त्यसमध्ये पनि 10 भाषाहरू चाहिँ प्रमुख भाषाहरू रहेछन् विद्यार्थी भाइ बहिनीहरू। त्यसमध्ये पनि सबैभन्दा बढी बोलिने भाषा चाहिँ कति रहेछ त?
नेपाली, जुन कति त 44.6% बोलिँदो रहेछ नेपाली भाषा भने सबैभन्दा थोरै मातृभाषा बोल्ने मानिसहरू चाहिँ कति रहेछन् भन्दा उर्दू बोल्ने 2.6% मानिसले मात्रै बोल्दा रहेछन्। अनि बराबर पर्सेन्ट भएको भनेको चाहिँ के के हो त भाइ बहिनीहरू? नेवार, अनि बन्जिका, मगर अनि डोटेली बोल्ने मानिसहरू चाहिँ कति रहेछन् त? 3% मात्र रहेछन्। यो चाहिँ हाम्रो भयो 2068 को जनगणना अनुसार नेपालका भाषाहरू। अब यस तथ्याङ्कले के देखाउँछ भने नेपालमा धेरै प्रकारका भाषाहरू बोलिन्छ। त्यसैले विश्वमा भाषिक रूपमा पनि हाम्रो नेपाललाई पहिचान गरिएको छ, अर्थात् चिनिएको छ है त विद्यार्थी भाइ बहिनीहरू। अब हाम्रो यो तेस्रो नम्बरको पनि भयो भाषिक पहिचान। अब चौथो नम्बरमा के छ विद्यार्थी भाइ बहिनीहरू? हाम्रो धार्मिक पहिचान। धार्मिक पहिचान भनेको के हो त? धार्मिक भनेको धर्मका आधारमा, पहिचान भनेको चिनाउनु। अब विद्यार्थी भाइ बहिनीहरू आफै सोच्नु त, धार्मिक पहिचान भनेको के रहेछ त? धर्मका आधारमा विश्वमा चिनाउने अथवा पहिचान गराउने, अर्थात् पहिचान गराउनु नै के रहेछ त? धार्मिक पहिचान। अब नेपालमा विभिन्न किसिमका जात जातिहरू बसोबास गर्छन्, विभिन्न भाषा बोल्ने मानिसहरू बसोबास गर्छन्। अब ती मानिसहरूको धर्म पनि त छुट्टा छुट्टै हुन्छ नि त, हुन्छ कि हुँदैन त विद्यार्थी भाइ बहिनीहरू? हुन्छ नि त। अब सबै नेपालमा बसोबास गर्ने मानिसहरू एउटै धर्म मात्रै मान्ने मानिसहरू बसोबास गर्छन् त? गर्दैनन्। त्यही भएर हाम्रो नेपालमा भाषिक पहिचान अनि धार्मिक भाषिक पहिचान सँगसँगै धार्मिक पहिचान पनि रहेको छ। नेपालमा विभिन्न धर्मावलम्बी आफआफ्नो परम्परा अनुसारका चाडपर्वहरू मनाउने गर्छन् विद्यार्थी भाइ बहिनीहरू। नेपालमा विभिन्न धर्महरू मान्ने मानिसहरूको बसोबास रहेको छ र यिनीहरू आफआफ्नो धर्म अनुसार चाडपर्वहरू मनाउने गर्छन्। यस देशमा मनाउने धर्ममध्ये धेरै जसो मानिसहरू के छन् त? हिन्दू धर्म नै। हाम्रो नेपालमा मनाउने धर्महरूमध्ये सबैभन्दा बढी हिन्दूहरू नै के छन् त? धर्म मान्दछन्। साथसाथै बुद्ध पनि मनाउँछन्, इस्लाम पनि मनाउँछन्, इसाई पनि मनाउँछन्, सिख पनि धर्म मनाउँछन्। हाम्रो देश भनेको धार्मिक सहिष्णुताको अर्थात् धर्मनिरपेक्षताको देश हो। त्यही भएर हाम्रो देशमा विभिन्न किसिमका धर्म मनाउने मानिसहरूको बसोबास रहेको छ। त्यसमध्ये पनि हिन्दू धर्म मान्ने कति पर्सेन्ट रहेछन् त विद्यार्थी भाइ बहिनीहरू? एकचोटि तपाईँहरू आफ्नो पाठ्य पुस्तकमा पनि हेर्नु है। हिन्दू धर्म मान्ने 81.3%, 100%मा 81.3% मानिसहरूले के गर्दा रहेछन् त विद्यार्थी भाइ बहिनीहरू? हिन्दू धर्म नै मनाउँछन्। त्यही भएर हाम्रो राष्ट्र भनेको चाहिँ के हो त? हिन्दू राष्ट्र हो। त्यस्तै गरी बौद्ध धर्म मान्ने कति पर्सेन्ट रहेछन् त विद्यार्थी भाइ बहिनीहरू? बौद्ध धर्म मान्ने 9%, 9% मानिसहरूले चाहिँ के गर्दा रहेछन् त? बौद्ध धर्म मान्दा रहेछन्। त्यस्तै गरी इस्लाम धर्म मान्ने कति रहेछन् विद्यार्थी भाइ बहिनीहरू? हाम्रो इस्लाम धर्म मान्ने 4.4% मानिसहरूले इस्लाम धर्म मान्दा रहेछन्। त्यस्तै गरी किराँत धर्म मान्ने कति पर्सेन्ट रहेछन् विद्यार्थी भाइ बहिनीहरू? 3.0% चाहिँ किराँत धर्म मान्ने मानिसहरूको बसोबास रहेको रहेछ। त्यस्तै गरी क्रिस्चियन मान्ने पनि छन् नि हाम्रो नेपालमा। क्रिस्चियन मान्ने चाहिँ कति रहेछन्? 1.4% मानिसहरूले के गर्दा रहेछन् त? क्रिस्चियन धर्म मान्दा रहेछन्। र प्रकृति धर्म मान्ने पनि कति रहेछन् त? 1.4%। प्रकृति धर्म मान्ने पनि 1.4% नै रहेका छन् विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी आफआफ्नो परम्परा र रीतिरिवाज अनुसार विभिन्न मानिसहरूले विभिन्न चाडपर्वहरू मनाउँछन्। सबैका चाडपर्वहरूमा सबैको सहभागिता हुन्छ नि त। हाम्रो देश नेपालमा हाम्रो समुदायमा हामीले कुनै धर्म मान्नेलाई हिंसा गर्छौँ त? गर्दैनौँ नि त। चाहे जसले जुनसुकै धर्म मानोस् तर उसको धर्ममा हामी सहभागी भइदिने हैन, उनीहरूको खुसीमा हामी पनि खुसी भइदिने गर्छौँ कि गर्दैन त विद्यार्थी भाइ बहिनीहरू? गर्छ नि त। त्यही भएर सबैका आफ्ना चाडपर्वहरूमा हामी सबैजना सहभागी हुनुपर्छ। त्यसैले गर्दा पनि धर्मका आधारमा नेपाल र नेपालीहरूको पहिचान कायम भएको छ। हामीले एकअर्काको धर्मलाई सम्मान गर्ने भएकोले नै के भएको छ त? विश्वमा हाम्रो नेपाल र नेपालीको पहिचान पनि धर्मको आधारमा भएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि हाम्रो के छ त विद्यार्थी भाइ बहिनीहरू? 5 नम्बरमा, अन्तिम नम्बर अर्थात् 5 नम्बरमा लैङ्गिक पहिचान। अब यो लैङ्गिक पहिचान भनेको के रहेछ त विद्यार्थी भाइ बहिनीहरू? तपाईँहरू पनि एकचोटि आफू कल्पना गर्नुहोस् त, यो लैङ्गिक पहिचान भनेको के हो त? लैङ्गिक भनेको लिङ्गका आधारमा, पहिचान भनेको चिनिनु। त्यही भएर लैङ्गिक पहिचान भनेको लिङ्गका आधारमा परिचित हुनु अर्थात् चिनिनुलाई के भनिन्छ त? लैङ्गिक पहिचान भनिन्छ। सामान्यतया हाम्रो परिवेशमा लैङ्गिक भन्ने बित्तिकै महिला भन्ने बुझ्ने गरेको पाइन्छ है। तर लिङ्गले जैविक रूपमा महिला र पुरुष दुवैलाई के गर्छ त विद्यार्थी भाइ बहिनीहरू? बुझाउँछ नि त। लिङ्गले त महिलालाई मात्रै बुझाउँछ त विद्यार्थी भाइ बहिनीहरू? बुझाउँदैन। त्यसैले लिङ्गले जैविक रूपमा महिला र पुरुष भन्ने जनाउँछ। तर लैङ्गिकताले चाहिँ के बुझाउँछ त? लैङ्गिकताले समाजमा महिला र पुरुषका लागि बनाइएको धारणा र उनीहरूप्रतिको व्यवहार चाहिँ के हो त विद्यार्थी भाइ बहिनीहरू? लैङ्गिकता। समाजले महिला तथा पुरुषहरूका लागि बनाइएको धारणा अर्थात् कामको बाँडफाँड चाहिँ के हो त विद्यार्थी भाइ बहिनीहरू? लैङ्गिकता हो नि त। अब त्यसपछि लैङ्गिक भनेको महिला वा पुरुषको शारीरिक भूमिका तथा विशेषताको सट्टा महिला र पुरुषको सामाजिक भिन्नता है। लैङ्गिक भनेको चाहिँ फेरि लैङ्गिक भनेको चाहिँ के हो त विद्यार्थी भाइ बहिनीहरू? महिला वा पुरुषको शारीरिक भूमिका तथा विशेषताको सट्टा महिला र पुरुषको सामाजिक भिन्नता चाहिँ के हो त? लैङ्गिक हो। त्यस्तै गरी वर्तमान समयमा महिला र पुरुष बाहेक तेस्रो लिङ्गीका कुरा पनि अहिले अगाडि आएका छन् कि छैनन् त? आएका छन् कि छैनन् त विद्यार्थी भाइ बहिनीहरू? छन् नि त। पहिला चाहिँ महिला र पुरुषको कुराहरू मात्रै अगाडि आउँथ्यो, तेस्रो लिङ्गीको कुरा आउँदैन थियो र कसैले पनि अगाडि ल्याउन चाहँदैन थियो। तर पछि तेस्रो लिङ्गीहरूले गरेर विभिन्न किसिमका आन्दोलनहरू गरे, उनीहरूले आफ्नो हक अधिकार मागे। त्यसपछि चाहिँ आएर के भयो त? तेस्रो लिङ्गीका कुराहरू पनि अगाडि आउन थाले। जैविक लिङ्ग व्यक्ति वा यौन अङ्गका अनुसार छुट्याइन्छ विद्यार्थी भाइ बहिनीहरू। जस्तै पुरुष लिङ्ग, स्त्रीलिङ्ग भनेर चाहिँ जैविक लिङ्ग चाहिँ व्यक्ति र यौन अङ्गका अनुसार छुट्याइन्छ। सामाजिक लिङ्गलाई पनि कुनै पनि व्यक्तिका महिला, पुरुष र तेस्रो लिङ्गी हुने लैङ्गिक अनुमतिका रूपमा लिइन्छ। अब 2068 सालको जनगणना अनुसार लैङ्गिक अवस्थाहरू कस्तो छन् त? पुरुषहरूको जनसङ्ख्या कति छ, महिलाहरूको जनसङ्ख्या कति छ, यो पनि हामी हेरौँ है त भाइ बहिनीहरू। पुरुषको 48.50% छ भने महिलाको 51.50% जनसङ्ख्या रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, लैङ्गिक पहिचान पनि तपाईँहरूले बुझ्नुभयो होला है। लिङ्गका आधारमा महिला पुरुष भनेर छुट्याउनु नै के हो त? लैङ्गिक पहिचान हो। बुझ्नुभयो होला। यसपछि हाम्रो के छ त विद्यार्थी भाइ बहिनीहरू? तपाईँहरू पनि अभ्यासमा जानु त एकचोटि, म पनि अभ्यासमा गएँ है त। तपाईँहरूको पाठ्यपुस्तकमा यही पाठसँग सम्बन्धित अभ्यास छ नि भाइ बहिनीहरू भने अब यो अध्ययनबाट प्राप्त भएको जानकारीमा चाहिँ के गर्नु पर्यो त? तिनीहरूको बारेमा हामीले अध्ययन गरेपछि के के कुराहरू प्राप्त भएको छ त, अर्थात् के के कुराहरू प्राप्त भयो त्यो कुराहरू चाहिँ हामी यसमा लेख्छौँ। त्यसपछि अन्तिममा हामी के लेख्छौँ त विद्यार्थी भाइ बहिनीहरू? निष्कर्ष। सम्पूर्ण कुराहरूको निचोड, महत्त्वपूर्ण कुराहरू मात्रै अर्थात् प्राप्त भएको कुराहरू मात्रै हामी कहाँ लेख्छौँ त विद्यार्थी भाइ बहिनी हो? निष्कर्षमा लेख्छौँ। त्यही भएर एउटा प्रतिवेदन तयारी गर्नको लागि चाहिँ के के कुरा आवश्यक पर्दो रहेछ त विद्यार्थी भाइ बहिनीहरू? पहिला पृष्ठभूमि लेख्नु पर्यो हैन, त्यसपछि उद्देश्य राख्नु पर्यो। अब उद्देश्य राखेपछि अध्ययनबाट प्राप्त भएको जानकारीहरू राख्नु पर्यो, अनि त्यसपछि अर्को के राख्नु पर्यो त अन्तिममा निष्कर्ष राख्नु पर्यो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त प्रतिवेदन बनाउन सक्छौँ। यसै गरी विद्यार्थी भाइ बहिनीहरू हामीले पाठ 5 हाम्रो पहिचान पनि पढिसक्यौँ हैन। जातीय पहिचान, भाषिक पहिचान, धार्मिक पहिचान र लैङ्गिक पहिचान भनेर हाम्रो पहिचान अन्तर्गत हामीले 5वटा कुरा पढ्यौँ। विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो होला भन्ने मलाई आश छ। साथसाथै हामीले यसमा भएको अभ्यासहरू पनि के गर्यौँ त विद्यार्थी भाइ बहिनीहरू, सक्यौँ। र पनि भाइ बहिनीहरूले एकचोटि मैले भनेअनुसार, मैले भनेको अलिअलि बुझेअनुसार एकचोटि आफ्नो घरमा पनि अभ्यासको प्रयास गर्नुहोला है त भन्दै आज हामी अर्को पाठमा पनि प्रवेश गर्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। हाम्रो अर्को पाठ, पाठ 6 अर्थात् हाम्रो एकाइ एक हामी र हाम्रो समाजको सबैभन्दा अन्तिमको पाठ राष्ट्रिय गौरव भन्ने रहेको छ। अब यो राष्ट्रिय गौरव भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? तपाईहरुको मनमा पनि अलिअलि खुल्दुली मचिएको होला हैन। यो राष्ट्रिय गौरव भनेको, राष्ट्रिय पहिचान भनेको के हो भन्ने त हामीले बुझ्यौँ, सुन्यौँ। अब यो राष्ट्रिय गौरव भनेको के रहेछ त भनेर विद्यार्थी भाइ बहिनीहरूको मनमा पनि उत्सुकता पैदा भएको हुन सक्छ। म भाइ बहिनीहरूको मनको उत्सुकतालाई मेटाइदिन्छु है त। राष्ट्रिय गौरव भनेको नेपाल र नेपालीलाई संसारभर चिनाउने विभिन्न भौगोलिक भयो, सामाजिक भयो, सांस्कृतिक भयो, राष्ट्रिय महत्त्व र गरिमाका सम्पत्तिलाई के भनिन्छ त? राष्ट्रिय गौरव भनिन्छ। हाम्रो नेपाल र हामी नेपालीलाई संसारभर चिनाउने विभिन्न किसिमका भौगोलिक भयो हैन, धार्मिक भयो, सामाजिक भयो, सांस्कृतिक भयो, राष्ट्रिय महत्त्वका भयो, अनि हामीले गर्व गर्न सकिने कुराहरू भयो, यिनीहरू नै अर्थात् हाम्रो राष्ट्रिय सम्पत्ति नै हो त विद्यार्थी भाइ बहिनीहरू, राष्ट्रिय गौरव हो। राष्ट्रिय गौरवले चाहिँ के गर्छ भने राष्ट्रको शिर उच्च बनाउँछ। राष्ट्रलाई गर्ववान बनाउनको लागि राष्ट्रिय गौरवले के गर्छ त? महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। राष्ट्रलाई संसारभर आफ्नो विशेषताका साथ पहिचान गराउनको लागि पनि राष्ट्रिय गौरवको ठूलो भूमिका हुन्छ विद्यार्थी भाइ बहिनीहरू। राष्ट्रिय गौरव भनेको र अन्य विश्वमा हामीले गर्व गर्ने क्या, अर्थात् यो कुराहरू सम्झिँदाखेरि चाहिँ हाम्रो नेपाल तथा हामी नेपालीलाई नै गर्व लाग्ने, खुसी लाग्ने, आनन्द आउने कुराहरू नै के हो त? राष्ट्रिय गौरव हो। नेपाल र नेपाली भनेर हामी आफै गर्व गर्न सक्ने सामाजिक, सांस्कृतिक हैन सम्पदा अनि मूल्य मान्यता, धर्म, संस्कृति, साथै देशको प्राकृतिक कुराहरू भयो, भौगोलिक अवस्था भयो, राष्ट्रका नेपालीहरूका मौलिक विशेषताहरू भयो, रीतिरिवाज भयो, हाम्रो रहनसहन भयो, हाम्रो चालचलन भयो, धर्म संस्कृति भयो, यिनीहरू नै के हुन् त? हाम्रा राष्ट्रिय गौरवहरू हुन्। त्यसको साथसाथै हाम्रा राष्ट्रिय चिन्हहरू भए हैन, राष्ट्रिय गान, राष्ट्रिय झण्डा, राष्ट्रिय जनावर हैन, अनि राष्ट्रिय मठ मन्दिरहरू, राष्ट्रलाई विश्वमा चिनाउने हरेक वस्तुहरू नै के हुन् त? राष्ट्रिय गौरव हुन् विद्यार्थी भाइ बहिनीहरू। अहिले मैले भने जस्तै हाम्रा राष्ट्रिय गौरवहरू भनेका चाहिँ हाम्रो राष्ट्रिय झण्डा अनि विश्वको सर्वोच्च शिखर सगरमाथा, हाम्रा राष्ट्रिय धार्मिक सम्पदाहरू, हाम्रो राष्ट्रिय गान भयो हैन, हाम्रो राष्ट्रिय जनावर, यिनीहरू नै के हुन् त? हाम्रा राष्ट्रिय गौरवहरू हुन्। यस्ता राष्ट्रिय गौरवले देशको के गर्छ त? आत्मविश्वास बढाउँछ, साथसाथै आत्मसम्मान पनि कायम गर्छ र नेपाल र नेपालीलाई संसारभर चिनाउने काम चाहिँ राष्ट्रिय गौरवले गर्छ।
त्यही भएर राष्ट्रिय गौरव भनेको चाहिँ नेपाल र नेपालीलाई संसारभर चिनाउने विभिन्न किसिमका भौगोलिक, सामाजिक, सांस्कृतिक र धार्मिक महत्त्वका गरिमाका सम्पत्तिलाई के भनिन्छ त? राष्ट्रिय गौरव भनिन्छ भनेर हामीले आज पढ्यौँ। अब अर्को पाठमा हामी राष्ट्रिय गौरवहरू के के रहेछन् त भनेर हामी अब आउने शुक्रबार पढ्छौँ है त भाइ बहिनीहरू। आजको हाम्रो समय सकिसकेको छ भाइ बहिनीहरू। आज हामीले कति पढ्यौँ होइन, पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला। अब आफू पनि एकचोटि घरमा अवश्य पढ्नुहोला भन्दै आजको कार्यक्रमबाट म तपाईँहरूकै शिक्षक सरिता दाहाल बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, राम्रो रहोस्। हवस् त, नमस्कार।
अहिले तपाई इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ।
तपाई हाम्रै अर्जुन नर्सरीमा मालदा आँप, आम्रपाली आँप, बाह्रमासे आँप, बाह्रमासे कागती, लिची, नासपाती साथै विभिन्न जातका फलफुलहरू र विदेशी बाह्रमासे फुल सुपथ मूल्यमा पाइन्छ। कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। अर्जुन नर्सरीद्वारा जनहितमा जारी सन्देश। अर्जुन नर्सरी उद्योग, बुढीखोला पारी, बलिया 6, मोरङ। Proprietor Arjun Dhakal.
Mobile 9842292050, 9817361001, 9811034941।
दुनियाँ नै यति बेला विश्वव्यापी महामारी कोरोना भाइरसबाट त्रसित छ। यस विषम परिस्थितिको सामना गर्न हामी तपाईको स्वस्थ जीवनको कामना गर्दछौं।
सुरक्षित रूपमा घरमै बसौं, भोलिको सुनौलो दिनप्रति आशावादी बनौं, आफ्नो आत्मबल बलियो राखौं।
परिस्थितिलाई मध्यनजर गर्दै कम खर्च र बढी बचत गर्ने बानी बसालौं।
छिटो छरितो कर्जा निक्षेपमा सर्वाधिक ब्याजदर सहित मञ्जुश्री फाइनान्स लिमिटेड सदैव तपाईसँगै रहनेछ।
विस्तृत जानकारीको लागि हाम्रो फेसबुक पेज वा वेबसाइट www.manjusrifinance.com.np सँग जोडिनुहोला। नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त मञ्जुश्री फाइनान्स लिमिटेड, प्रधान कार्यालय नयाँ बानेश्वर काठमाडौँ, शाखा कार्यालय इटहरी, धरान लाइन इटहरी, सुनसरी।
Studio time. यति बेला 3 बजेको छ। It's 3 o'clock.
Nepali radio नेटवर्कको दिउँसो 3 बजेको नेपाली खबरमा खबर सहयात्री गोमा परियारसँगै शोभा केसीको नमस्कार।
काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, ठाउँ ठाउँका रेडियोहरू र रेडियो एनआरएन.कममा बाट एकसाथ प्रसारण भइरहेको नेपाली खबरको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू।
प्रधानमन्त्रीका लागि 5 करोडको गाडी किन्न लागेकोमा कांग्रेसले माग्यो गृहमन्त्रीको जवाफ। चिनिया कम्युनिस्ट पार्टीले नेकपालाई प्रशिक्षण दिएकोमा आपत्ति।
नेकपा अध्यक्ष दुई ओली दाहाल बीच बालुवाटारमा आज भेटवार्ता, स्थायी कमिटी बैठक भोलि बस्ने, दुई अध्यक्षले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची।
दैलेखमा थप एकजनाको मृत्यु भएसँगै नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 24 पुग्यो। लकडाउन प्रभावितलाई विशेष प्याकेजको व्यवस्था गर्न सांसदहरूको माग।
विश्वभर कोरोना संक्रमितको संख्या 92,06,000 नाघ्यो, 4,74,000 बढीको मृत्यु। कोरोनाको औषधि बनाएको पतञ्जलिका बाबा रामदेवको दावी।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज दुई खेल हुने। लिगका थप एकजनालाई कोरोना संक्रमण। स्पेनिस लालिगा अन्तर्गत बार्सिलोनाले एथलेटिकको सामना गर्ने।
अँ बेमन दाइ भन।
यो बेमान लकडाउन गरेर खाताबाट पैसा समेत झिक्न पाएन भने कार्ड प्रयोग गरेर एटिएमबाट पैसा झिक्न समेत गाह्रो भयो भने हिँड्नै पाइएन। बराबर के कसो पर्ला, अलिकति पैसा सापे देऊ न भाइ मलाई।
ने अहिलेको जमानामा पैसाको लागि कहाँ बैंक र एटिएम लहर लहर धाइरहने नि। खुरुक्क कृषि विकास बैङ्कको ADBL smart banking app download गरेर घरमै बसी बसी पानी, बत्ती, इन्टरनेट, टेलिफोनको बिल तिरे भइगयो। घर आइसी सामान किन्दा, भान्साको केही सामान अर्डर गर्न परे, यसो खाजासाजाको बिल तिर्न परे क्युआर कोड स्क्यानिङ गर्दै भइगयो। कृषि विकास बैङ्कले यत्रो सुविधा दिइरहेको छ, किन सापट लिएर पैसा थुपाइराख्नु पर्यो? त्यति मात्रै हो र, अब त बैङ्कको किस्ता पनि मोबाइलबाटै तिर्दै हुन्छ। खुरुक्क एडिबिएलको मोबाइल एप डाउनलोड गरिहाल।
क्या बेमान, जमाना कहाँबाट कहाँ पुगिसकेछ। खुरुक्क एप डाउनलोड गरे पुग्ने रहेछ। का अब ढुक्कले चलाइन्छ।
तपाईँ पनि मोबाइलको एप स्टोर वा प्ले स्टोरबाट एडिबिएल स्मार्ट एप डाउनलोड गरी घरै बसी बसी आफैले रेजिस्ट्रेसन गर्नुहोस्। एडिबिएल स्मार्ट बैंकिङबाट कारोबार गरी कोभिड-19 को जोखिमबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ।
जहाँ पनि, जहिले पनि, पहिले पनि, अहिले पनि सम्पूर्ण सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क कृषि विकास ब्याङ्क।
थप जानकारीको लागि www.adbl.gov.np हेर्नुहोस् वा 9840170511 मा फोन गर्नुहोस्।
तिमी हाँस यो मन हाँस्छ, तिमी रुँदा रुन्छ मन। गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भन। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफ्नै हुन्छ, आफ्नो भन्ने आफ्नै हुन्छ।
जस्तै राष्ट्रिय वाणिज्य बैंक, तपाईको सुखमा साथ दिने, दुःखमा हात दिने
पनि हो नि त। त्यसैले यसलाई हेर्दा नेपालमा 125 जातका फुलहरू फुलेको एउटा सुन्दर फुलबारी हो भनेर हामीले आफ्नो भाषा पनि यसमा हाल्न सक्छौँ। त्यस्तै गरी यी सबै जातिका फुलहरूलाई नेपाली नामको धागोले एउटै सुन्दर माला निर्माण गरिएको छ भनेर अलिअलि आफ्नो भूमिका पनि यसमा बाँध्न सक्छौँ। त्यसै गरी अब हिमालमा कुन कुन जात जातिहरू बसोबास गर्छन् हैन, अनि पहाडी प्रदेशमा कुन कुन जात जातिहरू बसोबास गर्छन्, तराईमा कुन कुन जात जातिहरू बसोबास गर्छन्, उनीहरू कस्तो कस्तो भाषाहरू बोल्छन् भनेर पनि हामी यसमा लाउन सक्छौँ। जस्तै हिमालमा शेर्पा, भोटे, थकाली, तामाङहरूको बसोबास गर्छन्। यहाँ चाहिँ लोसारहरू जस्ता चाडपर्वहरू मनाउँछन् भनेर हाल्न सक्छौँ। पहाडी प्रदेशमा बाहुन, छेत्री, राई, लिम्बू, मगर जस्ता मानिसहरू बसोबास गर्छन्। अनि तराईमा थारू, यादव, झा, मुसलमान आदि बसोबास गर्छन्। त्यही भएर नेपाल एक बहुजाति बहुभाषिक मुलुक हो भनेर यसमा आफ्नो विचारहरू हामीले के गर्न सक्छौँ त विद्यार्थी भाइ बहिनीहरू, राख्न सक्छौँ है 2 नम्बरको प्रश्नको उत्तरमा। त्यसपछि हाम्रो विद्यार्थी भाइ बहिनीहरू तेस्रो प्रश्न के छ त? तेस्रो प्रश्न पनि ध्यान दिएर सुन्नु है त। नेपालमा के कस्ता धर्महरू प्रचलनमा रहेका छन्, नाम उल्लेख गर्दै धार्मिक सहिष्णुता कसरी कायम हुन सफल भएको छ उल्लेख गर्नुहोस् भनेर हाम्रो 3 नम्बरको प्रश्न छ। म एकचोटि फेरि भनिदिन्छु है त, प्रश्न अलि लामो छ। नेपालमा के कस्ता धर्महरू प्रचलनमा रहेका छन्, नाम उल्लेख गर्दै धार्मिक सहिष्णुता कसरी कायम हुन सफल भएको छ उल्लेख गर्नुहोस् भनेर प्रश्न छ। यसमा चाहिँ यसले चाहिँ के उत्तर मागेको हो भने नि विद्यार्थी भाइ बहिनीहरू, नेपालमा के कस्ता धर्महरू प्रचलनमा रहेका छन् अर्थात् धर्महरू मनाउँछन् भन्दा अब हामीले हिन्दू धर्म, बौद्ध धर्म, इस्लाम धर्म, किराँत धर्म, क्रिस्चियन धर्म भनेर हामीले 1 2 3 गर्दै नाम लेख्न सक्छौँ। अनि त्यसपछि अर्को यसमा जोडिएको प्रश्न भनेको धार्मिक सहिष्णुता कसरी कायम हुन सफल भएको छ भन्ने छ। अब धार्मिक सहिष्णुता हुन कसरी सफल भएको छ भन्दाखेरि चाहिँ यस्ता यस्ता पोइन्टहरू हामी लाउन सक्छौँ यसमा। जस्तै प्रतिनिधि सभाको घोषणाले नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषणा गरियो भन्ने पोइन्ट लाउन सक्छौँ यसमा। अनि नेपालको संविधान 2072 ले नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा स्वीकार गर्यो भनेर अर्को पोइन्ट पनि हाल्न सक्छौँ यो धार्मिक सहिष्णुताको कुरामा। अर्को, एक धर्म मान्नेले अर्को धर्म मान्नेलाई पनि असल व्यवहार गर्ने, मितव्ययी व्यवहार गर्ने अनि एकअर्काको धर्मलाई सम्मान गर्ने भनेर पनि हामीले के गर्न सक्छौँ त यो प्रश्नको उत्तरमा पोइन्टहरू हाल्न सक्छौँ। यस्तै पोइन्टहरू विद्यार्थी भाइ बहिनीहरूलाई अरू पनि आउँछ भने पनि लाएर लेख्न सक्नुहुन्छ है विद्यार्थी भाइ बहिनीहरू। यसरी हाम्रो तेस्रो नम्बरको प्रश्नको उत्तर पनि भयो। अब हाम्रो चौथो नम्बरको प्रश्न के छ त विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर सुन्नु है। लैङ्गिक पहिचान भन्नाले के बुझ्नुहुन्छ? हाम्रो समाजमा कसरी लैङ्गिक पहिचान कायम रहेको छ उल्लेख गर्नुहोस् भनेर हाम्रो चौथो नम्बरको प्रश्न छ। अब लैङ्गिक पहिचान भनेको अघि पनि मैले कुरा गरेँ है विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँहरूले लेख्दाखेरि चाहिँ लैङ्गिक पहिचान भनेर छोटो एउटा परिभाषा दिनुहोला। त्यसपछि हाम्रो समाजमा कसरी लैङ्गिक पहिचान कायम भएको छ भनेर 1 2 3 4 गर्दै बुँदागत रूपमा लेख्न सक्नुहुन्छ। तर म यसको एन्सर तपाईँहरूलाई अलिकति थोरै भनिदिन्छु। अब लैङ्गिक पहिचान भनेको चाहिँ महिला पुरुष तेस्रो लिङ्गी छुट्याउन सकिने आधारलाई चाहिँ लैङ्गिक पहिचान भनिन्छ। महिला छुट्याउने, पुरुष छुट्याउने, तेस्रो लिङ्गी छुट्याउन सकिने आधारहरूलाई चाहिँ के भनिन्छ त लैङ्गिक पहिचान भनिन्छ भनेर विद्यार्थी भाइ बहिनीहरू लैङ्गिक पहिचानको परिभाषा लेख्नुहोस्। त्यसपछि हाम्रो समाजमा कसरी लैङ्गिक पहिचान कायम भएको छ भन्नेमा चाहिँ अब जस्तै स्त्रीलिङ्गको पहिचान गरिएको छ, पुलिङ्गको पहिचान गरिएको छ अनि तेस्रो लिङ्गीको पहिचान गरिएको छ भनेर तपाईँहरूले लिस्ट आउट गरेर छोटो छोटो अब स्त्रीलिङ्ग भनेको कस्तो हो, पुलिङ्ग भनेको कस्तो हो र तेस्रो लिङ्ग भनेको कस्तो हो भनेर छोटो छोटो व्याख्या पनि यसमा गर्न सक्नुहुन्छ। स्त्रीलिङ्ग भनेको चाहिँ महिला छुट्याउनेलाई स्त्रीलिङ्ग भनिन्छ, पुलिङ्ग भनेको पुरुष छुट्याउनेलाई पुलिङ्ग भनिन्छ भने तेस्रो लिङ्ग भनेको चाहिँ महिला वा पुरुष कुनै पनि नछुट्टिने अर्थात् महिला र पुरुष दुवैको अङ्ग भएकोलाई चाहिँ के भनिन्छ त तेस्रो लिङ्ग भनिन्छ भनेर विद्यार्थी भाइ बहिनीहरूले यसको उत्तर 4 नम्बरको उत्तर लेख्न सक्नुहुन्छ है। त्यस्तै गरी हाम्रो 5 नम्बरको प्रश्न के छ विद्यार्थी भाइ बहिनीहरू? हाम्रो 5 नम्बरको क्वेसन रहेको छ, नेपालमा लैङ्गिक पहिचानमा देखिएका समस्याहरूको सूची बनाई लैङ्गिक पहिचानका निम्ति भएका प्रयासहरू उल्लेख गर्नुहोस् भनेको छ। एकचोटि म फेरि भनिदिन्छु है विद्यार्थी भाइ बहिनीहरू प्रश्न, नेपालमा लैङ्गिक पहिचानमा देखिएका समस्याहरूको सूची बनाई लैङ्गिक पहिचानका निम्ति भएका प्रयासहरू उल्लेख गर्नुहोस् भनेर यो प्रश्नमा पनि दुईटा प्रश्न ल्याएर जोडिदिएको छ। एउटा भनेको लैङ्गिक पहिचानका समस्याहरू छ, अर्को भनेको लैङ्गिक पहिचानका निम्ति भएका प्रयासहरू भनेर दुईटा प्रश्न रहेको छ यसमा। अब हाम्रो सुरुको प्रश्नमा लैङ्गिक पहिचानका समस्याहरूमा हामी कस्तो कस्तो बुँदा हाल्न सक्छौँ त विद्यार्थी भाइ बहिनीहरू? जस्तै अब शिक्षा र चेतनाको अभाव भनेर हाल्न सक्छौँ, अब छोराको जन्ममा गर्व गर्ने, छोरीको जन्म हुँदाखेरि दुखी हुने भन्ने पोइन्ट हाल्न सक्छौँ। अर्को तेस्रो लिङ्गीको लक्षण देखिएकालाई होच्याउने, जिस्क्याउने, हेला गर्ने हैन हो, यस्ता यस्ता पोइन्टहरू हामीले लैङ्गिक पहिचानका समस्याहरूमा हाल्न सक्छौँ। अब लैङ्गिक पहिचानका निम्ति भएका प्रयासहरू के कस्ता प्रयासहरू भएका छन् त भन्दाखेरि अब हामीले यस्तोका लागि के लाउन सक्छौँ त विद्यार्थी भाइ बहिनीहरू? अहिले हाम्रो नेपालमा लैङ्गिक पहिचानका लागि कस्ता कस्ता प्रयास भएका छन् त? जस्तै आमाको नामबाट पनि नागरिकता प्रदान गर्ने कानुनको निर्माण गरिएको छ हैन। अर्को राजनीतिमा 33% महिला सहभागिता गराउनु पर्ने व्यवस्था पनि गरिएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी बाबुआमाको पैतृक सम्पत्तिमा छोरालाई जति हक लाग्छ छोरीलाई पनि त्यति नै हकको व्यवस्था गरिएको छ। त्यस्तै गरी तेस्रो लिङ्ग पहिचान सहितको नागरिकता पनि प्रदान गर्न थालिएको छ, अर्थात् तेस्रो लिङ्गीहरूलाई पनि नागरिकता दिन थालिएको छ विद्यार्थी भाइ बहिनीहरू।
त्यस्तै गरी मौलिक हक अन्तर्गत महिला हकको पनि व्यवस्था गरिएको छ भनेर हामीले यिनीहरू पोइन्टहरू हामी के गर्न सक्छौँ त? लैङ्गिक पहिचानका निम्ति भएका प्रयासहरूमा हाल्न सक्छौँ। त्यस्तै गरी हाम्रो 6 नम्बरको प्रश्न के छ विद्यार्थी भाइ बहिनीहरू? नेपालमा विविध क्षेत्रमा भएका पहिचानलाई कक्षा कोठामा छलफल गरी एक प्रतिवेदन प्रस्तुत गर्नुहोस् भनेर हाम्रो 6 नम्बरको